हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैलाई। सो आफ्टर लङ टाइम मैले चाहिँ फेरि युट्युब भिडियो ल्याएर आएको छु है। अन्त मैले पहिला पनि भिडियो चाहिँ ल्याएर आउने ट्राई गरेको थिएँ, तर त्यति बेला चाहिँ मेरो भ्लगहरू दुइटा एडिट गरेर राखेको पनि थिएँ, अपलोडै नभइदिएको क्या भनेर वाइफाईले पनि। अन्त मोबाइल डाटाबाट त त्यसै पनि भिडियो अपलोड हुँदैन होइन। अन्त अपलोड नभएको कारणले गर्दा चाहिँ मैले चाहिँ त्यत्तिकै भिडियोहरू लगाउनु स्टप गरेको थिएँ। सो आजदेखि चाहिँ मैले फेरि भ्लग स्टार्ट गरिरहेको छु हो। किनभने चाहिँ अहिले चाहिँ म हिजो चाहिँ म आइपुगेँ मेरो माइत गाउँ। यहाँनिर चाहिँ म भोट लगाउनुको लागि आएको छु मेरो गाउँमा चाहिँ, किनभने मेरो चाहिँ भोट उता ट्रान्सफर गरेको छैन नि त। सो त्यही भनेर आइडेन्टिटी कार्ड उता ट्रान्सफर गरेको छुइनँ। सो त्यही भनेर म चाहिँ भोट लगाउन आएको छु। अनि यहाँनिर चाहिँ अब राम्ररी भिडियोहरू अपलोड हुन्छ। सो त्यही भनेर फेरि मैले चाहिँ भिडियो कन्टिन्यू गर्दैछु है। अन्त म चाहिँ अहिले भिडियो स्टार्ट पनि यहाँ मेरो रुमबाट गरिरहेको छु, माइत घरको। अब म सुतेपछि त मेरै रुम भनौँ न है। एन्ड मेरो छोरा चाहिँ यहाँ सुतिरहेको छ। Hello baby, good morning. Disturb भयो। सो अन्त हामी चाहिँ हिजो अस्तिको राति चढेको थिएँ ट्रेनमा है। अन्त अस्तिको राति 8 तारिकको बेलुकी कति बजेको थियो, 9:30को ट्रेन थियो, तर चढ्दा ओर्दा 10:30 भएको थियो हो। 10:30 बजे ट्रेनबाट चढेर अन्त हिजो चाहिँ सिलगढी आइपुगेको थिएँ म 7 बजे। त्यहाँदेखि चाहिँ म घर आइपुग्दा चाहिँ टक्क 1 बजेको थियो, 1-2 त्यस्तै बजेको थियो। सो अहिले चाहिँ म माइत गाउँमा छु हो। सो तपाईँहरूलाई म देखाउने छु मेरो माइत गाउँमा चाहिँ के कस्तो वेदर छ अनि के कामहरू चल्दैछ है, बादमा देखाउने छु। सो हेर्दै गर्नुहोला। यहाँदेखि बाहिर देखिने भ्यू चाहिँ यस्तो छ साथीहरू, हेरिहाल्नु। यस्तो पानी परिरहेको छ कि यता पनि उता पनि पानी परिरहेको छ हाम्रोतिर हो। अन्त मेरो माइततिर पनि पानी चाहिँ परिरहेको छ। अनि यहाँ चाहिँ यस्तो जाडो साथीहरू, यस्तो जाडो कि अन्त राति त मलाई ज्याकेट खोजेको हो, कहाँ छ अस्ति राखेको ज्याकेटहरू, त्यही नभेटेर चाहिँ मैले यही पातला लुगै लगाइरहेको छु। सो अब चाहिँ म माथि जान्छु, पहिला चाहिँ छोरालाई खाजा बनाइदिन्छु कि आमाले के बनाइदिइसक्नु भयो कि। छोरा चाहिँ यहीँ सुतिरहेको छ, उसलाई डिस्टर्ब गर्नु हुँदैन, सुतिरहेको छ है। माथि गएको म चाहिँ। मेरो पानी परेर चाहिँ जस्ट अहिले चाहिँ रहिरहेको छ, यस्तो डरलाग्दो हेर्नु न, क्लाउडी क्लाउडी स्काई भइरहेको छ हो। जाडो पनि एकदम आएको छ। Morning view. आमा तातो पानी पिउनु भएको?
बासी भुटेको भातमा एक दुई चम्ची खाएको।
ए अन्त यहाँनिर चाहिँ आमाले सब्जी रेडी गर्नुभएको यो सजनाको।
आलु उठेको छ।
सजनाको सब्जी। यो के हो? लसुनको प्याज उयो हो, लसुन प्याजको बोट हो।
प्याज हो।
कस्तो सेतो बनाउनु भएको, थुप्रो रोप्नु भएको छ, छैन नि बेसी?
सेतो प्याज, सेतो प्याज। थुप्रो अस्तिदेखि खाएको खाएकै छैन खाएको त।
अन्त यो भयो अहिलेको दिउँसोको लन्चमा।
आलु त पऱ्यो उता भुटेर।
आमाले चाहिँ 7-9 बजी रेडी गरिसक्नु भएछ, काटकुट गरेर पकाउनु मात्रै पर्छ हो अब चाहिँ। अनि यहाँनिर अर्ग्यानिक टमाटर रहेछ।
हो त्यही हाल्छ होला काटेर।
म त घाँटी दुख्छ खाँदिनँ यस्तो।
एकदम नलाउनु अचार फाल्टै चम्ची दिनुपर्छ नानीहरूलाई, बेसी खानु हुँदैन नानीहरूलाई।
आपाको चाहिँ यहाँ ड्युटी हेरिहाल्ने, नाति र नातिनाको लागि पानी
हाम्रो धर्म र हाम्रो धर्म र हाम्रो धन चाहिँ अब नानीहरू अब बसिन्जेल यसो अलिअलि पानी तातै पानी हालिदियो भने हाम्रो एउटा के गर्ने मायाको डोरो हो नानीहरू पनि।
आपाले रेडी गर्नुभएको।
अब दिनु नसके पानी तातो पानी। हजुर
आपाले चाहिँ सिबेडी कहिले छोड्नुहुन्न मुखबाट।
दाजु सोच्छु के दिनु।
के दिनु? पानी तातो पानी। दुईजनाको यहाँ चाहिँ ब्रेकफास्ट हुँदैछ। एरिका नक्कली नक्कलै बेसी यसको त। भाइ ब्रेकफास्टमा चाहिँ के के छ लेखाइदिउ त, ड्याडीले हेर्नुहुन्छ। के गर्ने? खानु हुँदैन हौ बाबा, अहिले खाएको होइन तिमीले मामा? नखाउ ल, भोलि खाउ ल भोलि। अहिले खायौ त तिमीले? अघि खाएको बिर्स्यौ? अघि मामा खाएको बिर्स्यौ? अन्त अहिले त भर्खर 9 बज्दैछ, बेलुकासम्म कतिवटा खान्छौ फेरि? म त दिँदिनँ भाइ, म त दिँदिनँ। ल ओ my God. ल मैले चाहिँ उसलाई यो दिएको एप्पल हो, एप्पल नखाने अरे। सरजीलाई चाहियो त्यहाँको चिप्स। अन्त तिमीलाई डेली चिप्स कसले किनिदिन्छ? अघि उठ्ने बित्तिकै पनि खाएको हो मामा। यो खाऊ ल एप्पल, दुईवटा एप्पल दिन्छु ल, 2 एप्पल। ल एप्पल नखाने? लु जाथे ती राख, जाथे ती राख। अन्त कहाँ थियो एप्पल, कहाँ थियो? हौ त्यो खाऊ, क्यारोट खाऊ।
अन्त के खाने त अन्त?
के स्याउ जतिको बिर्को कहाँ लगिरहेको थियो त
साथीहरू, यो चाहिँ हाम्रो बेलुकाको लागि सागको सब्जी हो। यहाँनिर चाहिँ के के साग छ हेर्नु नि, डाल्डा साग भयो हो, कान्छी साग पनि भन्छ कतिले चाहिँ।
चौडाको
अन्त यो चाहिँ हो पालङ्की, अन्त के भन्छ रायो साग पनि छ, तिन खालको साग मिक्स छ। यो चाहिँ आपा र लियोको लागि। अन्त हाम्रो लागि चाहिँ छ मिट।
सजनाहरू खाँदा पनि भइहाल्छ क्या।
सजना त भयो, वाक्कै भयो बिहानै। सो हामी चाहिँ मिट खान्छु हो, भाइहरूलाई चाहिँ यो बेलुकाको लागि रेडी गर्दैछु।
ला लिएर भात खान्छु भन्दै थियो है, अघि आउनु बित्तिकै माम खान्छु भन्दै थियो, पारो मुजुर कराएको सुनेर डरले मरिहाल्यो।
टाइममै हामी चाहिँ छिटै खाना खान्छ नि त हाम्रोतिर माइततिर, 7 बजीभित्रमा त खाइसक्छ।
नानी सुताएको एलिकाले सानाले उता लानु नानी भनेर निकालिदिएको, खेलेको खेले गर्छ र
त्यो त कहिल्यै डराउँथेन त, कसरी डरायो त्यो प्यारोट ए पिकक कराउँदा चाहिँ?
होइन। अनि खाँदैन खाँदैन भनेको।
केले यस्तो दुलो पारेको अरे न, किराले होला। किरा पनि छैन तर पनि दुलो परिरहेको छ त दिदी। यो साथीहरू, हाम्रो चाहिँ बेलुकाको डिनरको प्लानिङ चाहिँ चेन्ज भयो। यहाँ चाहिँ अहिले चाउमिन खाने अरे हो। अन्त त्यो त्यही भनेर चाहिँ मैले थुक्पा लिएको छु। अब चाहिँ यसलाई म बोइल गरिदिन्छु। अन्त यहाँनिर चाहिँ छ बन्दकोपी, हेर्नु न बन्दकोपी नि कत्रो कत्रो डल्ला। यो खालको बन्दकोपी चाहिँ 2 डल्लाको 10 रुपियाँ अरे हो। सो आजको बेलुकाको हाम्रो डिनरमा चाहिँ छ चाउमिन हो। अन्त आपा र छोराको लागि चाहिँ म अलग्ग बनाइदिन्छु, अन्डा लगाइकन हो। अन्त अन्डा र यो बन्दकोपी मिक्स गराइकन भाइहरूलाई चाहिँ बनाइदिन्छु। सो हामी चाहिँ अर्कै चाउमिन खाने। साथीहरू, म चाहिँ चाउमिन बनाउँदिनँ, म चाहिँ जस्ट उयो बोइल गरिदिन्छु थुक्पा हो। अन्त आपा र नानीको लागि चाहिँ बनाइदिन्छु चाउमिन, भेज चाउमिन। अन्त नानाले चाहिँ बनाउनुहुन्छ मिट चाउमिन हाम्रो लागि हो। सो चाउमिन बनाउनुको लागि पहिला चाहिँ यहाँ आगो फुक्नुपर्छ। हेर्नु न धुवा यस्तो आइरहेको छ कि यहाँ चाहिँ। साथीहरू, यहाँनिर चाहिँ थुक्पाको लागि चाहिँ पानी बसाइदिएको छु हो कराईमा। पानी कम्ती हुन्छ कि के हुन्छ, हल्का तेल हालिदिएको छु। अन्त नुन चाहिँ हालिनँ, नुन हाल्यो भने प्यात्तै हुन्छ नि त, तेल चाहिँ हालिदिएको छु किनभने चिपचिपा हुन्छ नि त नत्र भने। सो यहाँ चाहिँ के भन्छ बोइल हुँदैछ वाटर। सो म चाहिँ अब काट्छु यो बन्दकोपीलाई। बन्दकोपी काटेर चाहिँ आपाहरूको बनाइदिइहाल्छु। अन्त यहाँनिर चाहिँ प्रिपेयर गर्दै हुनुहुन्छ प्याज खोर्सानीहरू। साथीहरू, मैले चाहिँ चुल्हामा पानी तताइरहेको छु हो। अन्त पानी तातिन्जेल चाहिँ म यहाँनिर यो के भन्छ बन्दकोपी काट्दै गर्छु। यो चाहिँ अर्ग्यानिक अरे, बस्तीमै फलेको। छि, इग्नोर my nails चाहिँ साथीहरू, यस्तो डर्टी छ कि हेर्नु न, नेल कलर नगरेर सबै सफा गर्नुपर्ने चाहिँ यस्तै आइपुगेछु घर पनि। अब चाहिँ म यो काटेर नानीहरूको लागि चाहिँ बनाइदिइहाल्छु हो, नानी र आपाको लागि। यो चाउमिनमा चाहिँ बन्दकोपी हालेन भने चाहिँ मलाई प्याट्टै मन पर्दैन हौ नि। अरू होस् कि नहोस् कि बन्दकोपी हुनैपर्छ। भेनिगरहरू छ? ए भेनिगर र सोया सस। साथीहरू, पानी चाहिँ हेर्नु यहाँ कस्तो परिरहेको छ, आम्मामामामा, दर्कै पानी परिरहेको छ यता चाहिँ। सायद सबै जग्गा नै अहिले चाहिँ पानी परिरहेको छ है अहिले, किनभने पानी पर्ने सिजनै हो नि त। हाम्रो घरको ब्याकग्राउन्ड चाहिँ अलिकति डर्टी जस्तो लाग्दै होला, यस्तै छ, यो दाउराहरू छ। हाम्रो चाहिँ किचन चाहिँ अहिलेसम्म बनाएको छैन हो। यो चाहिँ दाउरा कटेर नै हो, हामीले चाहिँ दाउरा कटेरमै किचन पनि बनाएको छौँ होइन। एक भागमा दाउरा राखेर अलिकति स्पेसमा चाहिँ किचन बनाएर यसलाई नै हामीले चाहिँ युज गरिरहेको छौँ। ग्यास चुल्हा यहाँ त आगो छ हो। सो हामीले चाहिँ यसलाई किचनै बनाइसक्यौँ हो। अन्त अब बादमा किचन चाहिँ बनाउने, अहिलेको लागि चाहिँ फिलहाल चाहिँ यो कति 1.5 वर्षै भयो नि यहाँ सरेको, 1.5 वर्ष चाहिँ कन्टिन्यू पाकिरहेको छ यहीँनिर हो। सो त्यही भनेर अलिकति डटी नै छ। पोका पन्तरी हाम्रो आपाहरूले राख्नुभएको, बुढाबुढीहरू यस्तै त हो होइन, पोका पन्तर हुन्छै हुन्छ।
यस्तो लामो लामो काट्छ यसले त।
लामो लामो काट्नु। सो त्यही हो गाइस, अलिकति डटी नै छ, जज नगरिदिनु होला है। साथीहरू, यहाँनिर चाहिँ चाउमिन रेडी भएर बाजे नाति चाहिँ खाँदै हुनुहुन्छ हो। भाइ यहाँ हेर त, भाइ यता हेर न, कस्तो भएछ चाउमिन? दामी भएछ। आपालाई नुन कम्ती भयो होला। एक चाउमिन आपाहरूको चाहिँ प्लेन बनाइदिएको छु, केही हाल्दिनँ है मैले, अजिनामोटोहरू केही हालिदिँदिनँ नि त आपालाई। एडिका पनि चाउमिन खाँदैछ नि।
फेरि कोपीको पत्ता कति
ये मिठो भयो, मिठो भयो नि। उसको फेरि नाटकै बेसी छ। ल खाऊ।
कोपी चारामा हाल्यो भन्दैन।
यसरी खान्छ नि त उसले चाहिँ चाउमिन चाहिँ।
बाल्टी।
यहाँ चाहिँ आमाको चाउमिन हो। आमा कस्तो भएछ?
मिठो।
ठिकै छ नि? खानु खानु। अचार यहाँ अलग्ग छ आमाको। यहाँ चाहिँ चाउमिन, म पनि जान्छु खानु, पुरा भोक आयो मलाई।
चाख्न यो।
ल फर्स्ट बाइट।
दामी गाइस, दामी। अचार पिरो भएछ। गाइस, यति चाउमिन चाहिँ हेर्नु नै साह्रो पऱ्यो खानु हो, पिस पिस चाहिँ खान्छु। खाँदै हुनुहुन्छ यता नि भाइले, फेरि खाँदैछ यहाँनिर, उसको त पहेँलै छ। यो चाहिँ मेरो।